विकली च्यालेन्जदेखि चाहिँ कन्टेन्ट मोनिटाइजेसन खुल्छ भनेर चाहिँ तपाईलाई कतिजनाले बेवकुफ बनाइसक्नु भएको छ, आज यसको बारेमा कुरा गर्नेछौँ। स्वागत गर्न चाहन्छु सम्पूर्ण साथीहरूलाई, नमस्कार। धेरैजनाको मैले पनि भिडियो हेर्ने गर्छु, अरूको हेर्ने गर्छु, के के कुराहरू चाहिँ सिकाउनुहुन्छ, कतिको कुराहरू सिकाउनुहुन्छ भनेर चाहिँ अरूको भिडियोहरू पनि म एकदम भिजिट गर्ने गर्छु र केही इङ्गेजमेन्ट ल्याउनलाई पनि म अरूको भिडियोमा लाइक कमेन्टहरू गर्छु। किनभने मैले चाहिँ भिडियो आइसकेपछि स्किप गर्दैन, मैले त्यसलाई कम्तीमा पनि 1 मिनट 2 मिनट चाहिँ हेर्छु हेर्छु है। आज चाहिँ कुरा गरौँ कन्टेन्ट मोनिटाइजेसन कुन कुन कुराले आउँछ र के के कुरा गर्दाखेरि आउँदैन है। के साँच्चीकै विकली च्यालेन्ज पुरा गरेर कन्टेन्ट मोनिटाइजेसन आउँछ त? बिल्कुल होइन, त्यस्तो हँदै होइन, त्यो 100% फ्याक हो है। तपाईँलाई चाहिँ धेरैजनाले, धेरै कन्टेन्ट क्रिएटरहरूले, ठुलो कन्टेन्ट क्रिएटर जसको चाहिँ भ्युजहरू पनि एकदम धेरै आउने गर्छ, उहाँहरूले पनि तपाईँहरूलाई के सिकाइराख्नु भएको छ त भन्दाखेरि विकली च्यालेन्ज पुरा गर्नुहोस्, त्यसपछि चाहिँ तपाईँको चाहिँ कन्टेन्ट मोनिटाइजेसन खुल्छ। अनि तपाईँहरू चाहिँ के गर्नुहुन्छ, सिधा अरू केही पनि हेर्नुहुन्न, सिर्फ विकली च्यालेन्ज पुरा गर्न सोच्नुहुन्छ है। के के कुराहरू चाहिँ तपाईँले चाहिँ पुरा गर्नुपर्ने हुन्छ त, के के कुराहरू छन् जसबाट तपाईँले कन्टेन्ट मोनिटाइजेसन चाहिँ सजिलै ल्याउन सक्नुहुन्छ। कम्तीमा पनि तपाईँको चाहिँ के के कुराहरू चाहिँ पुरा गर्नुपर्छ, 3-4वटा कुराहरू म तपाईँहरूलाई सर्टकटमा बताउने छु। पहिलो कुरा है, पहिलो कुरा विकली च्यालेन्जको कुरा गरौँ। विकली च्यालेन्ज भनेको कस्तो अवस्थामा दिन्छ त फेसबुकले भन्दाखेरि तपाईँले चाहिँ आफै त्यो विकली च्यालेन्जलाई चाहिँ तपाईँले चाहिँ आफै सेटअप गर्ने चिज होइन है। त्यो भनेको फेसबुकले आफै दिने गर्छ, तपाईँको कन्टेन्ट मोनिटाइजेसन खुलेपछि पनि दिने गर्छ र पहिला पनि दिने गर्छ है। अर्को कुरा, विकली च्यालेन्ज पुरा गर्न बित्तिकै के कन्टेन्ट मोनिटाइजेसन आउँछ त? होइन, आउँदैन। कन्टेन्ट मोनिटाइजेसन आउनलाई कम्तीमा पनि तपाईँसँग 3-4वटा कुराहरू चाहिँ हुनुपर्छ है, तब मात्रै आउँछ। कतिजनाले भन्नुहुँदो रहेछ 10,000 फलोवर्स पुगेपछि विकली च्यालेन्ज आउँछ, कतिजनाले सिकाउनु हुँदो रहेछ कि विकली च्यालेन्ज पुरा गरिसकेपछि कन्टेन्ट मोनिटाइजेसन आउँछ, कतिले फलोवर्स धेरै भएपछि आउँछ भनेर। त्यस्तो हुँदै होइन। तपाईँले विकली च्यालेन्ज पुरा नगर्ने चाहिँ होइन, गर्नुपर्छ, तर विकली च्यालेन्जको पछि मात्रै लागेर चाहिँ कतै पनि तपाईँको आउँदै आउँदैन, कन्टेन्ट मोनिटाइजेसन त्यसरी आउँदै आउँदैन है। झुक्केर एक दुईजनाको आयो भने अलग कुरा छ, नत्र भने 100मा 100 चाहिँ आउँदैन है। किन आउँदैन त भन्दाखेरि तपाईँ यदि विकली च्यालेन्ज मात्रै पुरा गर्न लाग्नुभयो भने तपाईँले अरू कुरामा ध्यान दिनुहुन्न। मेन पहिलो कुरा चाहिँ तपाईँको कन्टेन्ट हुनुपर्छ है, कन्टेन्ट राम्रो हुनुपर्छ र भिडियो चाहिँ क्वालिटीमा हुनुपर्छ। हमेसा भिडियो खिच्दाखेरि तपाईँले पछाडिको क्यामेराबाट खिच्नुहोस्, किन भन्दाखेरि अगाडिको क्यामेरामा, सेल्फी क्यामेरामा चाहिँ थोरै कम हुने गर्छ, पछाडिको क्यामेरा जुन ब्याक क्यामेरा हुन्छ त्यसबाट चाहिँ तपाईँको राम्रो क्लियर भिजुअल आउने गर्छ। त्यही भएर तपाईँले चाहिँ के गर्नुहोस्, भिडियो खिच्दाखेरि चाहिँ हमेसा अगाडिको क्यामेराभन्दा पनि पछाडिको क्यामेरा युज गर्नुहोस्। धेरैजसो भिडियोहरू चाहिँ तपाईँले पछाडिको क्यामेराबाट युज गर्नुहोस्। अर्को कुरा कन्टेन्ट, तपाईँले चाहिँ कन्टेन्ट बनाउनुहोस्, इङ्गेजमेन्ट आउनलाई कन्टेन्ट बनाउनुपर्छ। तपाईँको चाहिँ कस्तो हुन्छ भन्दाखेरि इङ्गेजमेन्टको लागि चाहिँ कन्टेन्ट बनाउनै पर्छ। तपाईँले कुनै न कुनै एउटा चिज समात्नुपर्छ, तपाईँले त्यो चिजलाई फलो गर्नुपर्छ। या तपाईँले भ्लग बनाउनुहोस्, या तपाईँले डान्स गर्नुहोस्, या तपाईँले कुनै अरू कुराहरू गर्नुहोस्, जे जे तपाईँसँग सुटेबल छ त्यो कुराहरू तपाईँले गरेपछि तपाईँको चाहिँ के हुन्छ त भन्दाखेरि भाइरल हुँदै जान्छ। किन अडियन्सले तपाईँलाई हेर्ने त भन्दाखेरि यदि साँच्चीकै पैसा कमाउने हो कन्टेन्ट मोनिटाइजेसन खोलेर भन्दाखेरि तपाईँलाई चाहिँ अडियन्सले हेर्नु पऱ्यो कुनै न कुनै जरुरतले। तपाईँसँग कुनै न कुनै त्यस्तो जरुरत छ जुन चाहिँ अडियन्सलाई चाहिएको छ भने मात्रै तपाईँलाई भिजिट गर्छ, नत्र भने जतिलाई तपाईँले लाइक कमेन्ट गरिदिनुहुन्छ त्यतिजना मात्रै आएर के हुन्छ त लाइक कमेन्ट गर्ने गर्नुहुन्छ है। त्यही भएर तपाईँहरूले चाहिँ अडियन्सलाई तान्नलाई चाहिँ त्यस्तो केही चिज गर्नु पऱ्यो जसले चाहिँ अडियन्स तान्न सक्यो। यसको मतलब यो होइन कि म दुई नम्बरी काम गरेर अडियन्स तान्छु भन्ने होइन, अरूको भिडियोहरू पोस्ट गरेर अडियन्स तान्छु भन्ने होइन। तपाईँले मिलियन अफ भ्युज ल्याउनुहोस्, तर पनि तपाईँको भिडियो अरू कसैको छ या कपिराइट छ या इस्यु छ, कुनै पनि कुराहरू छ भने तपाईँको चाहिँ के हुन्छ त भन्दाखेरि कन्टेन्ट मोनिटाइजेसन आउँदैन। यदि आयो भने पनि कुनै समयमा तपाईँको त्यो रोकिन सक्छ, अर्निङ नहुन सक्छ या रिच घट्न सक्छ, धेरै कुराहरू हुन्छ है। कतिपय साथीहरूले चाहिँ के भन्नुहुन्छ भन्दाखेरि मेरो कन्टेन्ट मोनिटाइजेसन आएको छ तर पनि प्रोफाइलमा इस्यु देखाएको छ, पैसा चाहिँ आइराखेको छ भन्नुहुन्छ। हो, कतिपय केसमा त्यस्तो पनि हुन्छ है। कतिपय केसमा कस्तो हुन्छ भन्दाखेरि कन्टेन्ट मोनिटाइजेसन आएको हुन्छ, पैसा पनि आइरहेको हुन्छ, तर प्रोफाइलमा इस्यु देखाएको हुन्छ।
कारण के छ भन्दाखेरि प्रोफाइलमा इस्यु चाहिँ तपाईँको त्यो इस्यु चाहिँ लामो समय नहट्न सक्छ, एक वर्षसम्म नहट्न सक्छ, तर भित्र चाहिँ अर्निङ पनि ओके छ, रेकग्नाइजेसन पनि ओके छ भने भ्युज पनि आउँछ र कमाइ पनि भइरहेको छ है। त्यो कुरामा पनि ध्यान हुन्छ है। तर तपाईँले बारम्बार अरूको भिडियोहरू ल्याउने, पोस्ट गर्ने अनि अरूको म्युजिकहरू लगाउने गर्नुभयो भने चाहिँ तपाईँले कन्टेन्ट मोनिटाइजेसनबाट पैसा कमाउने भुलिजानुहोस् है। र साथै अर्को कुरा, धेरैजना साथीहरूले चाहिँ यो कुरा बुझ्नुहुन्न कि मैले बारम्बार भन्छु, मैले यति मजाले भिडियो बनाउँछु, यति दुःख गरेर भिडियो बनाउँछु, तर मेरो भिडियोमा भ्युज कति आउँछ भन्दाखेरि 1000 पनि पुग्न क्रस गर्दैन कि। तर अरूले चाहिँ मिसयुज गरिरहेको छ साथीहरूलाई, तर उहाँहरूको भ्युजहरू हेर्दाखेरि 1 लाख, 2 लाख, 3 लाख, 5 लाख, 10 लाख गइरहेको छ कि। मैले के भनिरहेको छु भन्दाखेरि बारम्बार तपाईँले चाहिँ स्टारको लागि काम गर्नुहोस्, एकदम बेस्ट छ, तर स्टारको पछि मात्रै लागेर तपाईँले पैसा कहिले पनि कमाउनु सक्नुहुन्न। यो कुरा चाहिँ तपाईँले आफ्नो मनमा राख्नुहोस् कि म स्टारको पछि होइन कि कन्टेन्ट मोनिटाइजेसनको पछि लाग्ने हो। मलाई कन्टेन्ट मोनिटाइजेसन कुन हालतमा भए पनि ल्याउनु पर्नेछ भनेर। त्यही भएर तपाईँले चाहिँ पैसा कमाउने हो, साँच्चीकै प्रोफेसनल तरिकाले चाहिँ काम गर्ने हो भन्दाखेरि कन्टेन्ट मोनिटाइजेसन चाहिँ हुनैपर्छ तपाईँसँग है। कन्टेन्ट मोनिटाइजेसन सेटअप आयो, ब्याङ्क सेटअप गर्नुभयो भने अनि बल्ल तपाईँलाई चाहिँ फोटो हाल्दा पनि पैसा दिन्छ, भिडियो हाल्दा पनि पैसा दिन्छ, स्टोरी हाल्दा पनि पैसा दिन्छ, रिल्स हाल्दा पनि पैसा दिन्छ, स्टाटस हाल्दा पनि पैसा दिन्छ। मान्छेहरूले 11-12 लाख रुपियाँ कमाउने नेपालीहरू छन्, जसले चाहिँ महिनामा 11-12 लाख रुपियाँ कमाइराखेका छन् फेसबुकबाट मात्रै, युट्युब अरू प्लेटफर्मबाट होइन। र त्यस्तै गरी अर्कै कुरा चाहिँ के छ भन्दाखेरि धेरै जसो साथीहरूले गल्ती गर्ने कुरा चाहिँ के छ भन्दाखेरि आफ्नो भिडियो हो तर टिकटकमा बनाएको हो। टिकटकमा बनाउँदाखेरि तपाईँले चाहिँ सङ म्युजिक चाहिँ अरू कसैको युज गर्नुभएको छ, त्यस्तो भिडियोहरू ल्याएर चाहिँ पोस्ट गर्नुहुन्छ अनि भन्नुहुन्छ कि मेरो चाहिँ इस्यु देखाएको छैन, मैले पोस्ट गर्न मिल्छ होला भनेर। जबसम्म तपाईँको चाहिँ के हुन्छ त भन्दाखेरि म तपाईँलाई विस्तारमा भनिदिन्छु। जबसम्म तपाईँको चाहिँ स्टार खुल्दैन तबसम्म धेरै कम, एकदम 0.5% मात्रै तपाईँलाई कुनै न कुनै इस्यु देखाउँछ है, स्टार नखुलुन्जेलसम्म। जब स्टार खुल्छ त्यसपछि 50% तपाईँलाई इस्यु देखाउँछ। जब तपाईँको कन्टेन्ट मोनिटाइजेसन खुल्छ त्यसपछि खोज्छ 100को 100% पर्फेक्ट खोज्छ है। त्यही भएर धेरै जसो साथीहरूको चाहिँ स्टार खुल्दाखेरि कम देखाइरहेको थियो इस्यु, त्यस्तै भिडियोहरू पोस्ट गर्दाखेरि कन्टेन्ट मोनिटाइजेसन खुल्दाखेरि धेरै 81 धेरै त्यस्तो खालको आइरहेको हुन्छ र अनि तपाईँको रिचहरू पनि एकदम घटेको छ, फलोवर्स पनि एकदम घटेको छ, लाइक कमेन्ट पनि एकदम घटेको छ। जब कन्टेन्ट मोनिटाइजेसन खुल्यो, जब पैसा कमाउने समय आयो तब चाहिँ सबै कुराहरू एकदम घटेको छ। कारण त्यही हो, तपाईँले चाहिँ सुरुमा जग नै बलियो बनाउनु भएको छैन। तपाईँ चाहिँ के गर्नुभयो अरूको पछि लागेर भन्दाखेरि तपाईँ चाहिँ भ्युजको पछि लाग्नुभयो, अर्को कुरा अरू कसैको भिडियोहरू, अरू कसैको म्युजिकहरू ल्याएर युज गर्नुभयो, जसलाई चाहिँ तपाईँले चाहिँ सोच्नुभयो यसमा इस्यु आएको छैन भनेर चाहिँ सोच्नुभयो। र अर्को चाहिँ म तपाईँहरूलाई बताइदिउँ, अरू कसैको भिडियोहरू ल्याएर अरू कसैको म्युजिकहरू ल्याएर सबभन्दा मेन ठुलो समस्या हुने भनेको तपाईँको के छ भन्दाखेरि कपिराइट समस्या है। दुई प्रकारका हुन्छन् कपिराइट समस्या। एउटा भनेको फेसबुकले आफै दिने कपिराइट समस्या हुन्छ, अर्को भनेको जुन मान्छेको त्यो म्युजिक हो ओनर, उसले दिने कपिराइट हुन्छ। फेसबुकले दिने कपिराइट तपाईँले त्यो भिडियो डिलिट गर्दा जान सक्छ, या भनौँ तपाईँले चाहिँ त्यो भिडियोलाई तपाईँले फेसबुकमा चाहिँ रिपोर्ट गर्नुभयो भने जान सक्छ। तर तपाईँलाई चाहिँ कसैले व्यक्तिले चाहिँ कपिराइट क्लेम गर्यो, जुन चाहिँ ओनर हो उसले कपिराइट क्लेम गर्यो भने चाहिँ तपाईँले चाहिँ त्यो भिडियो हटाउन, त्यो स्ट्राइक हटाउन चाहिँ धेरै गाह्रो पर्छ है। त्यही भएर तपाईँहरूले चाहिँ के कुरामा ध्यान दिनु पऱ्यो भन्दाखेरि कपिराइट त्यस्तो आएको छ, तपाईँले यहाँनिर स्क्रिनमा पनि हेर्न सक्नुहुन्छ, यस्तो खालको कपिराइट आउन पनि सक्छ है। मेरो चाहिँ यहाँनिर अर्को आइडीमा यस्तो खालको कपिराइट आएको छ। त्यो भएर तपाईँले चाहिँ ध्यान दिनुपर्ने कुरा के छ भन्दाखेरि यस्तो खालको कपिराइट आयो भने फेसबुकले सजेसन के गर्छ त भन्दाखेरि त्यो व्यक्तिलाई चाहिँ हटाउन लगा भनेर भन्छ। तर त्यो व्यक्ति राम्रो छ भने त उसले हटाइदिन सक्छ, तर ऊ मान्छेले चाहिँ इगो राखेको छ, तैँले मेरोबाट पैसा कमाउने, तेरो आइडी किन राख्ने मैले भनेर उसले इगो राखेको छ र हटाइदिएन भने तपाईँको त्यो आइडी, त्यो मेहनत, त्यो सबै पानीमा जान्छ। तपाईँको त्यो आइडी नै फाल्नु बाहेक अरू उपाय हुँदैन है। त्यही भएर अरूको म्युजिक, अरूको भिडियो, अरूको पोस्टहरू ल्याएर कपी गरेर कपी पेस्ट गर्ने चाहिँ काम बिल्कुल बन्द गर्नुहोस्। र अर्को कुरा, यदि तपाईँले रियाक्सन भिडियोहरू बनाउनुहुन्छ भने पनि धेरै कुराहरू ध्यान दिनुपर्ने हुन्छ, त्यहाँ पनि ध्यान दिनुहोला।
यस्तै गरी अर्को एउटा बुझ्नै पर्ने कुरा के छ त भन्दाखेरि अन्तिममा म भन्छु तपाईँहरूलाई, अन्तिममा आइसकेको छु, भिडियोहरू तपाईँहरूले कस्तो व्यक्तिको हेर्नुहुन्छ त्यसमा पनि भर पर्छ है। तपाईँ कस्तो व्यक्तिबाट नलेज लिइराख्नु भएको छ त, तपाईँ साँच्चीकै उसले युज गरेको छ कि, तपाईँलाई चाहिँ साँच्चीकै उसले सिकाउन चाहेको छ कि, तपाईँलाई साँच्चीकै उसले ज्ञान दिइराखेको छ कि, कस्तो व्यक्तिबाट तपाईँले भिडियोहरू हेर्नु भएको छ त्यसमा पनि तपाईँको भर पर्ने गर्छ। किन भन्दाखेरि मेरो एक मिस्टेकले 1 लाख सब्सक्राइबर भएको मेरो चाहिँ च्यानल डिसमिस भएको हो सिधै सधैँको लागि। मेरो मोनिटाइजेसन पनि थियो, महिनाको 1 लाखदेखि 1.5 लाख रुपियाँ मैले पैसा कमाउने गर्थेँ। कसको कारणले भनेर भन्दाखेरि प्रकाश सपुतको गीतको मैले सानो टुक्का जुन चाहिँ 10 सेकेन्डको थियो त्यो टुक्का राख्दाखेरि मेरो चाहिँ पुरै च्यानल नै उडेको हो। त्यही भएर अरूको कुनै पनि गीतहरू, सङहरू या भनौँ कुनै रियाक्सनहरू हाल्न चाहनुहुन्छ भने तपाईँहरूले 5 सेकेन्डभन्दा सानो मात्रै हाल्नुहोस् है, 5 सेकेन्डभन्दा सानो मात्रै। र अर्को गल्ती के नगर्नुहोस् भन्दाखेरि तपाईँसँग 50,000 फलोवर्स छ भने पनि यदि तपाईँको आइडी चाहिँ त्यो योग्य छैन भने चाहिँ खुल्दै खुल्दैन। तपाईँले हजारौँ विकली च्यालेन्जहरू पुरा गर्नुहुन्छ तर पनि तपाईँले 100 स्टारहरू ल्याउनुहुन्छ, धेरै कुराहरू गर्नुहुन्छ, तर पनि तपाईँको त्यो खुल्दैन भनेपछि तपाईँले सोच्नुहोस् कि त्यो आइडी योग्य छैन भन्ने है। त्यही भएर मेहनत गर्नुहोस्, मेहनतको फल एक दिन मिल्छ, तर मेहनत गर्दाखेरि चाहिँ सबै चिज आफ्नो बनाउनुहोस्। क्यामेरामा आएर बोल्न नडराउनुहोस्, मजाले बोल्नुहोस्। क्यामेरामा आज डर लाग्छ, भोलि डर लाग्छ, पर्सि डर लाग्छ, तर एक दिन न एक दिन सफल भइन्छ। किन भन्दाखेरि म पनि कुनै दिन यस्तै थिएँ, अरूको भिडियोहरू ल्याएर पोस्ट गर्ने, अरूको उहरू ल्याएर पोस्ट गर्ने काम गर्थेँ। त्यस्तै गर्दा गर्दै सिक्दा सिक्दै म चाहिँ क्यामेरामा आउने भएको, नत्र भने म क्यामेरामा आउँदैन थिएँ, लाज लाग्थ्यो, मान्छेले के भन्छ होला, समाजले के भन्छ होला भन्ने सोच्थेँ। तर त्यो सोचेको भए म अहिले यो ठाउँमा हुने थिएन। त्यही भएर तपाईँहरू पनि मेहनत गर्नुहोस्, अगाडि बढ्नुहोस्। सबैभन्दा तिनवटा कुरा चाहिँ तपाईँहरूले के विचार गर्नुहोस् भन्दाखेरि विकली च्यालेन्ज पनि पुरा गर्नुहोस्, नगर्नुहोस् म भन्दैन, गर्नुपर्छ, एकदम राम्रो कुरा हो, तर त्योभन्दा धेरै काम गर्नुहोस्। विकली च्यालेन्जमा यदि 100 स्टार मागेको छ भने तपाईँ 200 स्टार ल्याउनु भन्दा पनि तपाईँको लागि फाइदा हो। तर अरू जस्तै भिडियो 50वटा मागेको छ भने तपाईँले 100वटा भिडियो बनाउनुहोस्, पोस्टहरू 10वटा मागेको छ भने 20वटा बनाउनुहोस्। यदि तपाईँलाई चाहिँ अरू कुनै लाइक कमेन्ट चाहिँ 100वटा मागेको छ भने 500 ल्याइदिनुहोस्। त्यसरी चाहिँ तपाईँको कसरी हुन्छ त, उसले चाहिँ सोध्छ यसले चाहिँ डबल ट्रिपल काम गरिराखेको छ, म यसलाई चाहिँ दिनुपर्छ भन्ने सोच्छ। अर्को गल्ती नगर्नुहोस्, भिडियो अरूको ल्याएर पोस्ट गर्दै नगर्नुहोस्, अरूको कुनै पनि चिज सानो चिज पनि ल्याएर पोस्ट नगर्नुहोस्, सबै आफ्नो बनाउनुहोस्, एक दिन न एक दिन तपाईँको खुल्छ। र अर्को म्युजिकहरू पनि अरूको ल्याएर पोस्ट गर्ने काम नगर्नुहोस्। र अन्तिममा एउटा कुरा म तपाईँहरूलाई के भनिदिन्छु भन्दाखेरि यदि तपाईँ चाहिँ स्टार माग्दै हुनुहुन्छ भने स्टार चाहिँ एकजनाबाट मात्रै नमाग्नुहोस् है। एकजनाबाट मात्रै स्टार, धेरै स्टारहरू एकजनाबाट, तपाईँको 100 स्टार 200 स्टार एकजनाबाट मात्रै आयो भने तपाईँको आइडीलाई फ्याक पनि भन्न सक्छ फेसबुकले, किनभने त्यो सबैमा हुँदैन, कतिपय केसमा चाहिँ त्यस्तो पनि हुन्छ है। त्यही भएर यस्ता कुराहरू चाहिँ तपाईँले एकदम ध्यानपूर्वक गर्नुपर्ने हुन्छ। ध्यान दिएर काम गर्नुभयो भने एक दिन अवश्य सफल हुनुहुन्छ है।